तपाईँ जतिसुकै लामो, गहिरो र ठुलो सम्बन्धहरू बनाउँदै जानुहोस्, तर पनि तपाईँले आफ्नो जीवनमा आउने ठुलो कष्टदायक र पीडादायक लडाइँ चाहिँ एक्लै लड्नुपर्ने हुन्छ। जब जब सङ्घर्षको समय आउँछ, तब तब मान्छेहरू तपाईँको हात पनि छोड्छन्, साथ पनि छोड्छन्। उनीहरू त्यतिखेर तपाईँको हात समाउन आउँछन् जतिखेर उनीहरूलाई थाहा हुन्छ कि तपाईँ उनीहरूको सहयोग बिना पनि अगाडि बढ्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। त्यसैले आफूले आफूलाई सम्बन्ध बनाउनेतिर होइन, आफूले आफूलाई शक्तिशाली बनाउनेतिर लाग्नुहोस्। तपाईँले जीवनमा आउने प्रत्येक लडाइँहरूलाई लड्नको लागि आफूभित्रको अर्कै मान्छे उदयमान बनाउनुपर्छ। त्यसैले आफूले आफूलाई अपडेट गर्दै जानुहोस्, अपग्रेड गर्दै जानुहोस्। त्योभन्दा संसारमा कुनै बाटो छैन, कुनै उपाय छैन। Do or die. एउटा कुरा लेखेर राख्नुहोस्, तपाईँ यो जीवन बदल्नको लागि मात्र होइन, जीवन जिउनको लागि पनि यही प्रक्रिया दोहोऱ्याउनुपर्छ।